प्रथम मध्यनेपाल महोत्सव 2081 है। हामी टिकट काट्दैछौँ। विद्यार्थीलाई 50 रुपियाँ, सामान्यलाई 80 रुपियाँ अरे। ल हामीलाई टिकट दिनु त तिनवटा 80-80 रुपियाँको। कहिलेसम्म हाम्रो महोत्सव?
3 गतेसम्म 3 कि 4।
3 गतेसम्म। यहाँ 3 गतेसम्म लेखेको रहेछ है। ल प्रथम मध्यनेपाल महोत्सव हेर्न जाँदैछौँ है हामी, कस्तो छ भनेर हेर्दैछौँ। यहाँ तिनवटा टिकट छ हामीसँग। अब हजुर
3जना है।
नमस्कार सबैलाई नमस्कार, म अर्जुन भूषाल।
ल ल हाम्रो मध्य नेपालको प्रथम महोत्सव चाहिँ म देखाउन गइरहेको छु है। ल सुरुमा यहाँ जेरी सेरी खाने ठाउँहरू रहेछ हेर्नु है। ठ्याक्क जेरी सेरी पाइने ठाउँ रहेछ यतापट्टि। यता कुमारी ब्याङ्कको प्रचार छ। यता यस्तो छ, हामी चाहिँ यता घुमेर जानुपर्ने छ है। हेरौँ है के के छ।
कहिले हो बोनी गर्ने यहाँ त?
कृषि प्रदर्शनी भनेर राखेको रहेछ। ल ओहो कति ठुलो रहेछ काउली। ल 4-5 किलोको एउटै काउली रहेछ। ल लाफाको अचार अरे। ल
कति कति रुपियाँ चट्टा हो? यो 650 रुपियाँ, यो 225 रुपियाँ।
लाफाको अचार स्टल पुरै खाली रहेछ।
पुरै खाली देखाएको।
ल व्यापार गर्ने छ भने अर्को वर्ष चाहिँ आउनु पर्ला जस्तो लाग्यो होइन। पोखरा इको बिक्स भन्ने हाम्रो रूपाको इँटा है यो। यतापट्टि चाहिँ सबै खाली रहेछ होइन। कस्तो राम्रो कलर चाहिँ देखिएको छ है। ल यहाँ जुत्ता चप्पल रहेछ। यतापट्टि चाहिँ चट्ट चटपट सटपट खाजा खाने ठाउँ रहेछ है। ल जुत्ता रहेछ, जुत्ता सस्तो जुत्ता 750को। यो 750को 1500
1550, 750 को यता हो।
मन परेकोलाई 1500 अरे है। यता मन नपरेकोलाई 750 भनिदिनुहुन्छ फेरि। सस्तो रहेछ है जुत्ता। ल जकेट सकेट रहेछ यतापट्टि, खेलाउन कुरा रहेछ यतापट्टि। यता चाहिँ अलिकति भरिभराउ रहेछ यतापट्टि चाहिँ। भाँडाकुँडाहरू पनि रहेछ यहाँ।
के लान्छ
यता कपडा। रमगा स्वास्थ्य चौकी हेल्प डेस्क भन्ने रहेछ हेर्नु। ल है यहाँ माथि खेल्ने ठाउँहरू रहेछ।
भोलि ज्योति मगरहरू आउँछ।
यहाँ गेमहरू खेल्ने ठाउँ, यता रेल, उता पिङ, यहाँ चुरी। ल हाम्रो पाजु पनि यहाँ आयोजकमा हुनुहुन्छ। हाम्रो पाजु पनि। पाजु कस्तो भइरहेछ महोत्सव?
ए एकदम ठिक छ, एकदम ठिक, रमाइलो भएछ।
रमाइलो भइरहेछ?
तिम्रो त गाउँनीमा अरे भन्थ्यो त मलाई त नलबहादुरले त।
ल है यतातिर चाहिँ खाजा भुजाको काम, खाजा भुजा रहेछ। यतातिर बदाम, यहाँ डुङ्गा, यहाँ आइसक्रिम, यहाँ डुङ्गा देखेँ मैले। लदी घाट पूजा भनेर परम्परागत डुङ्गा, अनि माझी जातिको घुमाउने घर भनेर रहेछ यहाँ। नेपाल माझी उत्थान सङ्घकोलाई माझी जातिको घुमाउने घर भन्ने रहेछ।
यो धिमिरी भनेको माछा मार्ने होला होइन बा?
हजुर।
माछा मार्ने भयो यो धिमिरी। अनि यसलाई के भन्छ अरे बा?
फुर्लुङ भन्छ।
फुर्लुङ। अनि यो
त्यो माछा मार्ने मही हो, सानो सानो
ए त्यो चाहिँ जाली भइहाल्यो होइन?
हजुर। त्यो ढडिया भइहाल्यो, त्यो जाल भयो।
त नि यो चाहिँ त डुङ्गै भयो होइन?
हजुर, डुवा भयो, बहना भयो।
घर कता हजुरको?
यहीँ बोटेका म हेर्नुहोस्।
बोटेकामा माछा मार्नुहुन्छ अझै पनि?
हजुर, मारिन्छ हेर्नुहोस्, मार्न त अब अहिले त म नसक्ने भएको छु, खुट्टा भाँचिएर।
पहिला जस्तो चाहिँ अलिक कम हुन्छ अहिले।
राजन कार्की एकदम लोकगायक।
कस्तो मिठो धुन बजाएको छ है। प्रथम मध्यनेपाल महोत्सब।